डाँडा त्यहाँदेखि कस्तो देखिँदो रहेछ भन्ने कुरा चाहिँ हामी अवलोकन गर्नेछौँ। यहाँ एउटा पहाड पनि छ होइन, त्यो छ बाटो चाहिँ सर हामी ड्राइभर चाहिँ यता छ मेरो। यहाँ प्रकाश भुजेलको घर पनि देखाइनेछौँ। कुन हो खै प्रकाश भुजेलको घर? होइन, हामी प्रकाश भुजेलको घर पनि देखाउनेछौँ तपाईँहरूलाई। दुई तले, यो दुई तले चाहिँ दृश्य मात्रै हेर्नु होला है त गाइस, कस्तो राम्रो छ सानो न है। त्यो साँखु आइसकेको अवस्था छ यहाँनिर होइन। साँखुको डाँडा चाहिँ माथि छ। डाँडामा चाहिँ बिहानै जानुपर्ने थियो, हामी चाहिँ केही समयको लागि मात्र हामी चाहिँ निस्किएको। माथि के अरे तारेभिर चाहिँ यतातिर हो भने यता चाहिँ साँखुको डाँडा। नगरकोट उतापट्टि एउटा नगरकोट हो नि।
ए हो।
यस्तो नघुमा न गर्छ यार, पुरै पहाडहरू पहाडहरू। भक्तपुरदेखि उता जस्तो लाग्छ है, भक्तपुरदेखि जानु पर्थ्यो यार, यता त हामी यता माथि पो छौँ त यार। गाडी आउँदैछ। फाइनली माछा मार्ने मान्छे आइसकेका छन् यहाँ होइन। सक्ने 30 केजीको केटाले यो बाइक उचाल्नै सक्दैन रहेछ। के गाडी आउँदैछ यता तलबाट आएको है। यो चाहिँ भ्याली चाहिँ तल, त मुनि चाहिँ तल। यो चाहिँ नगरकोटकै टुप्पोमा हो भन्दा भन्छ। आज ओसी लागिरहेको छ, त्यसले गर्दा खासै देखिरहेको छैन। र राम्रो जङ्गल देखाउँछ तपाईँहरूलाई। यहाँनिर चाहिँ कस्तो राम्रो जङ्गल छ हेर्नुहोस् त है। फेरि फेरिमा चाहिँ घरहरू बसेको छ है। यो चाहिँ कहाँ भन्दाखेरि तपाईँको गोकर्णको डाँडादेखि यतापट्टि भन्दा पनि जस उता यता तल चाहिँ यस्तो गाउँ छ, गाउँ होइन, टक्क तल गाउँ छ होइन। यता माथि चाहिँ तारेभिरमाथि देखेको चाहिँ डाँडा यसरी यस्तो यो बिच यता डाँडै डाँडा छ, बिचमा चाहिँ एउटा सानो भ्याली छ क्या, त्यसले चाहिँ काठमाडौँ भन्छ।